हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसनिफाईमा। आज चाहिँ हामी कक्षा 12 को फ्लुइड स्ट्याटिक्स भन्ने च्याप्टरको बुस्टर क्वेसन गर्न जाँदैछौँ। योभन्दा अघि हामीले रोटेसनल डाइनामिक्स र पेरियोडिक मोसन च्याप्टरमा बुस्टर क्वेसनहरू गरिसकेका छौँ। सो अब ढिला नगरिकन भिडियोतिर लागौँ। यसमा सर्ट क्वेसन भनेको यस्तो खालको आउँछ, a man sitting on a boat drink some water from the pond, what will happen to the level of water in pond? हो, यस्तो खालको क्वेसनहरू चाहिँ एकदम धेरै प्र्याक्टिस गरेर जानु होला। यस्तो खालको क्वेसनहरू म्याक्सिमम सर्ट क्वेसनहरूमा सोधिराखेको हुन्छ। अब हेरौँ न्युमेरिकलहरू। न्युमेरिकलको लागि a string supports a solid iron object of mass 180 gram totally immersed in a liquid भनेको छ। हामीसँग एउटा यस्तो खालको एउटा भाँडो छ भन्ने मानौँ, यस्तो भाँडो छ, यसमा भनेको लिक्विड छ, पुरै लिक्विडै लिक्विड छ यहाँनिर, यसमा लिक्विड छ यसरी। अनि एउटा सोलिड आइरन छ अरे। सोलिड आइरन भनेको यसमा पुरै डुबेर बसेको सोलिड आइरन छ भन्ने मानौँ, यस्तो खालको सोलिड आइरन छ, त्यसलाई चाहिँ स्ट्रिङले सपोर्ट गरिरहेछ अरे भनेपछि यो स्ट्रिङ हो भन्ने मानौँ। यस्तो सोध्यो यसले, यस्तो यसले दियो कन्डिसन। अब अनि यो मास, यो अब्जेक्टको मास कति छ अरे? अब्जेक्टको मास भनेको त कति छ? 180 छ हैन, 180 छ भनेपछि हामीले के गरौँ, फर आइरन गरौँ। फर आइरनको लागि चाहिँ मास भनेको कति छ? मास भनेको क्वेसनबाट 180 ग्राम छ, 180 ग्राम। अनि अर्को यहाँनिर के भनेको छ? डेन्सिटी अफ the iron पनि दिएको छ भनेपछि यसको डेन्सिटी पनि लेखिदिउँ हामी। डेन्सिटी कति छ? डेन्सिटी DENSITY, density रो भनेको त आइरनको लागि हो, रो आई गरौँ, 8000 केजी पर मिटर क्युब छ। यो डाटा केजीमा भएको भएर यसलाई पनि केजीमा लिएर जाउँ। केजीमा लिएर जाँदा 0.18 केजी हुँदो रहेछ। यति त हामीले केही बुझ्नुपर्ने कुरै छैन, यो डाटा मात्रै लेख्यौँ हामीले। अब हामीलाई के थाहा छ, यसको भोल्युम निकाल्न पर्यो। आइरनको भोल्युम निकाल्न पर्यो भने भोल्युम भनेको त के हो? भोल्युम भनेको त मास अपनमा प्रेसर हो, हो कि होइन? मास अपनमा प्रेसर हो, यो हामीलाई थाहा छ। अब लिक्विडको लागि हेरौँ है त। लिक्विडको लागि पनि यसमा डाटा दिएको छ। लिक्विडको लागि के भनेको छ भन्दा फर लिक्विड गरौँ। लिक्विडको लागि यहाँ के भनेको छ? Immerse in liquid of density दिएको छ लिक्विडको, भनेपछि रो एल गरेँ मैले लिक्विडको लागि डेन्सिटी भनेको 800 केजी पर मिटर क्युब रहेछ, ती भयो। अब यसले के भनेको छ? Calculate the tension in the string भनेको छ। टेन्सन कति हुन्छ स्ट्रिङमा? टी इन STRING string कति छ भनेर सोधेको छ होइन, कति छ भनेर सोधेको छ। यो आइरनको मास चाहिँ पानीमा डुबाउँदाखेरि यति यति डाटा हुन्छ अरे, त्यतिखेर यो स्ट्रिङमा लाग्ने टेन्सन कति हुन्छ भनेर सोधे उसले सिम्पली, अरू केही पनि होइन। भनेपछि अब यो इक्विलिब्रियम कन्डिसनमा के हुन्छ त? इन इक्विलिब्रियम कन्डिसनमा यो जति यो मास तल हामीले डुबाएको छौँ त्यति नै वाटर डिस्प्लेस हुन्छ, हो कि होइन? त्यति नै वाटर डिस्प्लेस हुन्छ। अनि स्ट्रिङ पनि छ, स्ट्रिङ पनि छ, स्ट्रिङ पनि छ भनेपछि त्यसमा टेन्सनको कुरा आउँछ। भनेपछि अब हामीलाई एउटा कन्सेप्ट के थाहा हुनु पर्यो, यो स्ट्रिङमा टेन्सन कसरी लाग्छ त? जहिले पनि कुनै पनि यसरी स्ट्रिङमा केही कुरा झुन्डिएको छ, केही मास भएको कुरा झुन्डिएको छ भने टेन्सन भनेको जहिले पनि यो मास भएको डिरेक्सनको अपोजिट भनेको अब यसमा माथितिर लाग्ने भयो, मास भएको कुराको अपोजिटमा। अब सपोज माथिबाट यसरी यस्तो खालको थियो हामीसँग, केही कन्डिसन लगाएर हामीले मास चाहिँ माथितिर अनि तलबाट झुन्डाएका थियौँ भने यसमा टेन्सन कता लाग्छ? अपोजिट टु the mass भनेको यतातिर टेन्सन लाग्ने भयो। भनेपछि यसमा टेन्सन भनेको माथितिर लाग्छ टेन्सन, हो कि होइन? अनि अब यो चिजको वेट भनेको जहिले पनि डाउनवार्ड लाग्छ भन्ने हामीलाई सबैलाई थाहा छ। यो मास हो एउटा, मासको वेट भनेको जहिले पनि डाउनवार्ड तलतिर लाग्छ। अनि अब यो पानीमा छ, कुनै पनि लिक्विडमा छ भनौँ, पानीभन्दा पनि लिक्विड भनौँ, लिक्विडमा छ भने चाहिँ यसमा पक्कै पनि केही न केही अपथ्रस्ट होला। अनि अपथ्रस्ट पनि माथितिरै लाग्ने हो, अपथ्रस्ट पनि माथितिरै लाग्ने हो, हो कि होइन? अपथ्रस्टले माथि लागेर त यसलाई माथि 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 धकाले जस्तो हुन्छ। भनेपछि इक्विलिब्रियम कन्डिसनमा टेन्सन र अपथ्रस्ट माथितिर छ, डब्लु तलतिर छ भने त T plus U is equal to W हुन्छ, हो कि होइन? यो त ब्यालेन्स्ड छ नि त, यहाँनिर यसरी यत्तिकै बसिरहेको छ भनेपछि त माथिको फोर्स र तलको फोर्स इक्वल भयो भने त बिचमा बस्छ नि। यो माथिको फोर्सले जित्यो भने माथितिर जान्छ, तलको फोर्सले जित्यो भने तलतिर आउँछ। तर यो इक्विलिब्रियम कन्डिसनमा छ, अहिले इक्विलिब्रियम कन्डिसनमा इमर्स्ड भएर बसिरहेको छ। यहाँनिर भनेको छ नि इमर्स्ड इन अ लिक्विड भनेपछि यो इक्विलिब्रियम कन्डिसनमा इमर्स्ड डुबेर बसिरहेको छ भनेपछि यो केस लगाउनु पर्यो। अब टेन्सन भनेको के हो त? टेन्सन भनेको हामीले निकाल्न पर्ने कुरा हो। भनेपछि T is equal to W minus U गरौँ। वेट भनेको के हो? एमजी हो, माइनस अपथ्रस्टको फर्मुला भनेको भी, अनि त्यसपछि डेन्सिटी, डेन्सिटी तर कसको? यो लिक्विडको हो, रो एल गरौँ, भी रो अनि जी हुने भयो, हो कि होइन? यो अथवा यसलाई हामीले यसलाई यो कुनै अरू सब्सटेन्स भएर कतै कतै सिग्मा पनि लेखेको हुन्छ, सिग्मा पनि लेख्न पाइयो। मैले यहाँनिर रो एल मानेको भएर रो एल गरेँ। अब एमजी माइनस, अब यसमा यो भोल्युम भनेको त मास बाई प्रेसर हो। अघि पनि हामीले यहाँ हेरौँ फर्मुलाबाट, भोल्युम भनेको मास बाई प्रेसर हो, into rho L into G हुने भयो। भनेपछि यो दुइटाबाट कमन के आउँछ? एमजी कमन आयो। एमजी कमन आएपछि 1 minus rho L अपनमा पी हुने भयो, हो कि होइन? यति त आयो, यति त हामीलाई थाहा भयो। अब यति थाहा भएपछि सबैको भ्यालु राख्थ्यौँ। एम कति छ? यो एम भनेको यहाँनिर मास हो, यो मास 0.18 छ, इन्टु जी भनेको 9.8 हुन्छ, इन्टु ब्राकेटभित्र जाउँ 1 माइनस रो एल भनेको यहाँनिर दिएको छ 800 अपनमा पी भनेको छ। पी भनेको के हो त? यो डेन्सिटी, यो देखिन छ, यो चाहिँ हो पी भनेको। किन भन्दाखेरि अब योबाट हेरौँ न, प्रेसर भनेको के हो? प्रेसर योबाट हेऱ्यौँ भने प्रेसर भनेको त एम बाई भी हो। यसको युनिट के हो? केजी अपनमा मिटर क्युब नै हो, हो कि होइन? प्रेसर भनेको त डेन्सिटी नै रहेछ। भनेपछि यो 8000 लिएर आएर हालौँ यसमा। यसमा 8000 हालेपछि र एन्सर भनेको 1.1.62 न्युटन आउँदो रहेछ हाम्रो टेन्सन। यति हाम्रो एन्सर रहेछ। अब यो क्वेसन नम्बर 2 मा हेरौँ। A block of wood floats in water with 2/3 of its volume submerged भनेको एउटा ब्लक अफ वुड चाहिँ हामीसँग पानी छ, यस्तो एउटा सर्फेस छ, एउटा यस्तो सर्फेसमा चाहिँ पानीमा चाहिँ वुड चाहिँ कसरी तैरिन्छ अरे? टु बाई यति चाहिँ यहाँनिर डुब्ने भयो, अनि यो माथि चाहिँ 2/3 पार्ट चाहिँ सबमर्ज भनेको तल डुब्छ अरे, 2/3 पार्ट चाहिँ डुब्छ अरे। But in the case of oil भनेको छ, वेलको केसमा चाहिँ यति हुन्छ अरे। यो चाहिँ वाटर र वुडको केसमा, यो चाहिँ वुड र वेलको केसमा। भनेपछि सुरुमा केस 1 गरौँ है त। केस वानमा के भनेको छ त हामीलाई? केस वानमा भनेको यो जति डुब्छ, यो जति डुब्छ यहाँ तल त्यति नै वाटर डिस्प्लेस हुन्छ। भनेपछि वेट अफ ब्लक भनेको के हुन्छ? ब्लक भनेको वाटर डिस्प्लेस्ड बाई वुड हुन्छ, हो कि होइन? यो त हुन्छ। अब वेट अफ ब्लक भनेको एमजी हो, is equal to water कति डिस्प्लेस गराएछ भनेर हेर्ने हो भने त भी रो जी लगाउनु पर्यो, हो कि होइन? अब यो एमजी भनेको पनि के हो? एम भनेको भी रो हो, जी हुने भयो, is equal to V rho g हुने भयो। तर यो सबै केसको लागि हो त? यो सबै ब्लकको लागि हो, अनि यो सबै भनेको वुडको लागि हो, सरी यो सबै वाटरको लागि है। ठिकै छ, यो वुड नै हो, वुड नै हो, यो वाटरको लागि, वाटरको लागि। अब यिनीहरूमा लिएर आएर भ्यालु हाल्यौँ भने अब यसमा भीको भी नै हुने भयो, इन्टु रोको रो नै राखौँ, इन्टु जी भनेको हामीले के गरौँ? जी भनेको 980 राखौँ। 980 हामीले सिजिएस युनिटमा राखेको, एसआई युनिटमा 9.8 हुन्थ्यो, सिजिएस युनिटमा भनेको 980 हुन्छ भन्ने हामी सबैलाई थाहा छँदैछ। अथवा यो अहिले काटिन पनि काटिहाल्छ। अब भोल्युम चाहिँ कति छ त? 2/3 भी हुन्छ नि त, 2/3 भी यहाँनिर डुबेको छ भनेर भनेको छ, भनेपछि 2/3 भी हुने भयो, इन्टु रो हुने भयो, रो अफ वाटर भनेको कति हुने भयो? 1 हुने भयो, केसमा? सिजिएस युनिटमा, इन्टु जीको जी नै हुने भयो, अथवा जीलाई काटेर 980 लेख्न पाइयो। 980 980 गइहाल्यो। अब यहाँनिर रो भनेको त 2/3 टु भी गरौँ इन्टु 1 बाई भी, यो भी यता आउने भयो, भी र भी काट्यो, रो भनेको त 2/3 हुँदो रहेछ, 2/3 ग्राम पर सेन्टिमिटर क्युब हुँदो रहेछ। किन भन्दा हामीले यसलाई सिजिएस युनिटमा राखेका छौँ, हो कि होइन? सिजिएस युनिटमा राखेका छौँ। अब अर्को के भनेको छ? But in a given well it has 9/10 of its volume submerged भनेको छ। Find the density of wood. हामीले डेन्सिटी अफ वुड यहाँबाट निकालिहाल्यौँ, यो वुडको डेन्सिटी हो। अर्को अनि ओइलको डेन्सिटी निकाल भनेर हामीलाई क्वेसनले सोधेको छ। अर्को ओइलको डेन्सिटी भनेपछि अब ओइलको डेन्सिटी निकाल्नको लागि हामीसँग वुडको डेन्सिटी अलरेडी छ 2/3 ग्राम पर सेन्टिमिटर क्युब। अब हामीले के गरौँ भन्दाखेरि ब्लक अफ वुडले के गर्छ अरे? ब्लक अफ वुडले weight of wood is equal to यो पनि के हो? वा सरी ओइल डिस्प्लेस्ड यही हुन्छ, ओइल डिस्प्लेस्ड नै हुन्छ। अनि यो भनेको नि अघि जस्तै भी रो जी हुन्छ, तर सबै के को लागि? ब्लकको लागि, ब्लक अफ वुडको लागि। अनि वेलमा के हुन्छ यसमा भनेको अब 9/10 हुने भयो। 9/10 किन हुने भयो? क्वेसनमा यहाँनिर के भनेको छ? 9/10 चाहिँ डुब्छ भनेको छ, 9/10 पार्ट यो into V into rho into g हुने भयो। अब यसमा भी इन्टु अब ब्लकको हामीले यो ब्लक वुडको हामीले यो ब्लक भनेकै वुड हो, यो रो त निकालिसकेका छौँ 2/3 into g is equal to 9/10 into V into rho into g हुने भयो, हो कि होइन? यो रो भनेको कसको हो? ओइलको हो यो त। अब यो जी र जी काटिहाल्यो, 9.8 हुन्छ अथवा 980 हुन्छ, हामीले यो सिजिएस सिस्टममा हेरिरहेको हो, 980 हुन्छ। अनि यो भी र भी पनि काटिहाल्यो, यो डिभाइडमा आउँछ। भनेपछि रो ओइल भनेको त 2/3 इन्टु 10/9 हुँदो रहेछ, भनेको 20/27 हुने भयो, 20/27 र एन्सर हुने भयो। 20/27 केसमा हुन्छ यो? 20/27 ग्राम पर सेन्टिमिटर क्युब हुने भयो। यति हाम्रो एन्सर रहेछ। अब यो क्वेसनमा हेरौँ, a slab of ice floats on a fresh water. हामीसँग यस्तो खालको वाटर छ अरे, यो वाटरको चाहिँ यहाँनिर यसरी लेयरमा चाहिँ के भइरहेछ अरे? आइस, यसरी आइस चाहिँ यहाँनिर फ्लोट भइरहेछ अरे। यो के हो त? आइसको एउटा टुक्रा हो भनौँ, आइसको टुक्रा चाहिँ यहाँनिर यता वाटरै छ, यहाँतिर वाटर छ, यसरी वाटर छ, माथिपट्टि चाहिँ यो आइस तैरिरहेछ अरे। What minimum volume must be slab have? यो स्ल्याबसँग कति मिनिमम भोल्युम हुनुपर्छ फर अ 58 केजी वुमन? यहाँ माथि एउटा 58 केजी वेट भएको एउटा वुमन आएर उभिए भने, उनीहरू उभिन् भने, 58 केजीको वुमन आएर उभिन् भने to be able to stand on it, यसमा स्ट्यान्ड हुन पर्यो without getting her feet wet भनेको पानीमा यो डुब्न भएन, उसको खुट्टा छ यहाँनिर, यो खुट्टा पानीमा डुब्न भएन होइन, पानीको कन्ट्याक्टमा आउन भएन खुट्टा, ऊ स्ट्यान्ड हुनु पर्यो प्रपरली हो। त्यो स्ट्यान्ड उनी प्रपरली स्ट्यान्ड हुनको लागि कति चाहिँ यसको भोल्युम चाहिन्छ, मिनिमम भोल्युम कति हुन्छ यसको भनेर क्वेसनले सोधेको छ। सो भोल्युम भनेको कति हो भनेर यो क्वेसनले सोधेको हो। अब हामीलाई के दिएको छ? मास दिएको छ। मास भनेको कति छ? 58 केजी छ, 58 केजी छ वुमनको मास। अब रो डब्लु कति छ? रो डब्लु भनेको जहिले पनि एसआई युनिटमा भनेको 1000 केजी पर मिटर क्युब हुन्छ, हो कि होइन? अब रो आइस भनेको कति दिएको छ? 920 केजी पर मिटर क्युब भनेर दिएको छ। यति हामीलाई थाहा भयो। अब प्रिन्सिपल अफ फ्लोटेसनबाट हेर्ने हो भने वेट अफ वुमन र स्ल्याब टोटल, यो सिस्टमको टोटल वाटरमा तैरिरहेको हो नि त। वाटरमा के के तैरिरहेको छ? एउटा स्ल्याब तैरिरहेको छ, अर्को वुमन तैरिरहेको छ। भनेपछि तैरिएको कुरा र तलको कुनै लिक्विड छ भने के लिक्विडमा तैरिरहेको छ त्यो दुइटा इक्वल हुनु पर्यो। भनेपछि वेट अफ वुमन र weight of slab is equal to weight of woman plus weight of slab भनेको के हुन्छ? वाटर डिस्प्लेस्ड बाई अथवा वाटर डिस्प्लेस्ड मात्रै हुन्छ। यो दुईटाको वेटले डिस्प्लेस गरेको वाटर is equal to यिनीहरूको वेट हुन्छ भन्ने हामीलाई थाहा छ। भनेपछि वेट अफ वुमन भनेको के हो? एमजी हो, प्लस वेट अफ स्ल्याब भनेको V into volume of ice into rho I into g हुने भयो, is equal to water displace भनेको V into rho W into g हुने भयो। यति त हामी सबैलाई थाहा छँदैछ। अब योबाट पनि, यसमा पनि जी छ, यसमा पनि जी छ, दुईटाबाट जी कमन आयो, यता पनि जी छ भनेपछि यो जी, यो जी, यो जी यति काटिहाल्यो। मास भनेको कति छ? 58 प्लस भोल्युम, भोल्युम अहिले हामीसँग छैन, भोल्युम अफ स्ल्याब हामीसँग छ त? छैन। इन्टु रो I त हामीसँग 920 छँदैछ, is equal to V, sorry यो इन्टु हो, प्लस भएछ, इन्टु रो डब्लु भनेको 1000 हो, 1000 हो, यति हामीलाई थाहा छ। भनेपछि 58 is equal to यो यता आयो भने त, यो यता आयो भने त कति हुने भयो? 80 भी हुने भयो, 80 भी हुने भयो। योबाट यो घट्यो, 80 भी हुने भयो। भनेपछि भी भनेको त 58 अपनमा 80 हुँदो रहेछ। भोल्युमको युनिट के हो? मिटर क्युब हो। यति हाम्रो एन्सर रहेछ। भनेपछि मिनिमम भोल्युम भनेको यति चाहिँदो रहेछ। अब यो क्वेसनमा हेरौँ, a slab of ice floats on a fresh water. हामीसँग यस्तो खालको वाटर छ अरे, यो वाटरको चाहिँ यहाँनिर यसरी लेयरमा चाहिँ के भइरहेछ अरे? आइस, यसरी आइस चाहिँ यहाँनिर फ्लोट भइरहेछ अरे। यो के हो त? आइसको एउटा टुक्रा हो भनौँ, आइसको टुक्रा चाहिँ यहाँनिर, यता वाटरै छ, यहाँतिर वाटर छ, यसरी वाटर छ, माथिपट्टि चाहिँ यो आइस तैरिरहेछ अरे। What minimum volume must be slab have? यो स्ल्याबसँग कति मिनिमम भोल्युम हुनुपर्छ फर अ 58 केजी वुमन? यहाँ माथि एउटा 58 केजी वेट भएको एउटा वुमन आएर उभिए भने, उनीहरू उभिन् भने, 58 केजीको वुमन आएर उभिन् भने to be able to stand on it, यसमा स्ट्यान्ड हुन पर्यो without getting her feet wet भनेको पानीमा यो डुब्न भएन, उसको खुट्टा छ यहाँनिर, यो खुट्टा पानीमा डुब्न भएन होइन, पानीको कन्ट्याक्टमा आउन भएन खुट्टा, ऊ स्ट्यान्ड हुनु पर्यो प्रपरली हो। त्यो स्ट्यान्ड उनी प्रपरली स्ट्यान्ड हुनको लागि कति चाहिँ यसको भोल्युम चाहिन्छ, मिनिमम भोल्युम कति हुन्छ यसको भनेर क्वेसनले सोधेको छ। सो भोल्युम भनेको कति हो भनेर यो क्वेसनले सोधेको हो। अब हामीलाई के दिएको छ? मास दिएको छ। मास भनेको कति छ? 58 केजी छ, 58 केजी छ वुमनको मास। अब रो डब्लु कति छ? रो डब्लु भनेको जहिले पनि एसआई युनिटमा भनेको 1000 केजी पर मिटर क्युब हुन्छ, हो कि होइन? अब रो आइस भनेको कति दिएको छ? 920 केजी पर मिटर क्युब भनेर दिएको छ। यति हामीलाई थाहा भयो। अब प्रिन्सिपल अफ फ्लोटेसनबाट हेर्ने हो भने वेट अफ वुमन र स्ल्याब टोटल, यो सिस्टमको टोटल वाटरमा तैरिरहेको हो नि त। वाटरमा के के तैरिरहेको छ? एउटा स्ल्याब तैरिरहेको छ, अर्को वुमन तैरिरहेको छ। भनेपछि तैरिएको कुरा र तलको कुनै लिक्विड छ भने के लिक्विडमा तैरिरहेको छ त्यो दुइटा इक्वल हुनु पर्यो। भनेपछि वेट अफ वुमन र weight of slab is equal to weight of woman plus weight of slab भनेको के हुन्छ? वाटर डिस्प्लेस्ड बाई अथवा वाटर डिस्प्लेस्ड मात्रै हुन्छ। यो दुईटाको वेटले डिस्प्लेस गरेको वाटर is equal to यिनीहरूको वेट हुन्छ भन्ने हामीलाई थाहा छ। भनेपछि वेट अफ वुमन भनेको के हो? एमजी हो, प्लस वेट अफ स्ल्याब भनेको V into volume of ice into rho I into g हुने भयो, is equal to water displace भनेको V into rho W into g हुने भयो। यति त हामी सबैलाई थाहा छँदैछ। अब योबाट पनि, यसमा पनि जी छ, यसमा पनि जी छ, दुईटाबाट जी कमन आयो, यता पनि जी छ भनेपछि यो जी, यो जी, यो जी यति काटिहाल्यो। मास भनेको कति छ? 58 प्लस भोल्युम, भोल्युम अहिले हामीसँग छैन, भोल्युम अफ स्ल्याब हामीसँग छ त? छैन। इन्टु रो I त हामीसँग 920 छँदैछ, is equal to V, sorry यो इन्टु हो, प्लस भएछ, इन्टु रो डब्लु भनेको 1000 हो, 1000 हो। यति हामीलाई थाहा छ। भनेपछि 58 is equal to यो यता आयो भने त, यो यता आयो भने त कति हुने भयो? 80 भी हुने भयो, 80 भी हुने भयो। योबाट यो घट्यो, 80 भी हुने भयो। भनेपछि भी भनेको त 58 अपनमा 80 हुँदो रहेछ। भोल्युमको युनिट के हो? मिटर क्युब हो। यति हाम्रो एन्सर रहेछ। भनेपछि मिनिमम भोल्युम भनेको यति चाहिँदो रहेछ। अब हेरौँ क्वेसन नम्बर 4 मा, an alloy of mass 588 gram and volume 100 centimeter cube is made of iron of density पनि दिएको छ एन्ड एल्युमिनियम अफ डेन्सिटी दिएको छ। भनेपछि यहाँ एउटा एलोय बनेको छ अरे, के के मिलेर बनेको छ अरे? एउटा आइरन मिलेर बनेको छ अरे, अर्को एल्युमिनियम मिलेर बनेको छ अरे, एल्युमिनियम मिलेर बनेको छ अरे, एलोय बनेको छ दुईवटा। भनेपछि गिभन डाटाहरूलाई लेखौँ। मास कसको? एलोयको। एलोयको मास भनेको कति छ? 588 ग्राम छ, 588 ग्राम छ। अब भोल्युम कति छ त? भिओएल, भोल्युम अफ एलोय भनौँ। भोल्युम अफ एलोय भनेको 100 सेन्टिमिटर क्युब छ। अनि के केले मिलेर बनेको छ? रो आई भनेको आइरनको भनेको 8 ग्राम पर सेन्टिमिटर क्युब छ। अर्को भनेको एल्युमिनियमको भनेको रो एल्युमिनियमको भनेको 2.7 ग्राम पर सेन्टिमिटर क्युब छ। यति छ। अब हामीलाई के थाहा छ भन्दाखेरि एउटा एलोय बनेको छ, एउटा एलोय बनेको छ, आइरन र एल्युमिनियम बनेको छ भने यदि यो 10 ग्रामको बनेको छ भने आइरन र एल्युमिनियम मिलेर 10 ग्राम भएर बल्ल यो बन्ने हो। मतलब यो 5 भयो भने यो 5 हुन पर्यो, 5 र 5 मिलेर यो 10 बन्ने हो। यदि यो 3 हालेका छौँ आइरन, हामीले 3 हालेका छौँ, 3 ग्राम हालेका छौँ, तर 3 ग्राम हालेका छौँ भने 10 ग्रामको यदि यो टोटल 10 ग्राम बनाएको छ भने यो 7 ग्राम बन्न पर्यो, हुन पर्यो। भनेपछि यसको मास यो कति एड गरेका छौँ हामीले? यो जस्तै एल्युमिनियम 5 ग्राम एड गऱ्यौँ अनि आइरन 7 ग्राम एड गऱ्यौँ भने एउटा भाँडोमा एड गरेर त्यसलाई एलोय बनाइदिउँ। एलोय भनेको दुइटाको मिक्सचर हो, त्यसलाई दुइटालाई मिक्स गरिदिउँ भने यसको त पक्कै पनि के आउला? पक्कै पनि एलोय भनेको त 12 ग्रामको आउला नि त, हो कि होइन? भनेपछि यो दुइटाको मासको सम भनेको यसको मास हुँदो रहेछ। यति हामीले बुझ्यौँ। भनेपछि नाउ के गरौँ भन्दाखेरि यसमा चाहिँ बाई भोल्युमको प्रोपोर्सन निकाल भनेको छ दुइटाको। जस्तै अब यो आइरन, यो एलोयमा चाहिँ कति आइरन छ, कति एल्युमिनियम छ बाई भोल्युम, अनि बाई मास चाहिँ कति छ निकाल भनेर मात्रै भने हो, केही भनेको छैन। भनेपछि मासको लागि M1 plus M2 is equal to M भनिदिउँ। M1 भनेको यो आइरनको लागि मास भनेको के हुन्छ त? भी आइरन पी आइरन अथवा रो आइरन प्लस यो भनेको एल्युमिनियमको लागि V aluminium P aluminium is equal to यो एमको एम नै भइहाल्यो, एमको एम नै भइहाल्यो। अब यो भिआई इन्टु यो पिआई, पिआई भनेको यही हो, पिआई भनेको यही हो, अनि पिएल भनेको पनि यही हो। भनेपछि पिआई भनेको कति छ? 8 छ, प्लस भिएल जस्ताको तस्तै इन्टु पिएल भनेको कति छ? पिएल भनेको 2.7 छ, is equal to am भनेको त हाम्रो एलोएको मास हो, टोटल मास भनेको 588 रहेछ। यति हुनुभयो। अब भिआई इन्टु 8 प्लस एल्युमिनियम, अब यहाँनिर टोटल भोल्युम कति भनेको छ? टोटल एलोएको भोल्युम भनेको 100 भनेको छ। भनेपछि भी एल्युमिनियमको भनेको त 100 माइनस के गरिदिउँ? 100 माइनस भिआई गरिदिउँ, 2.7 is equal to 588। यो कसरी भयो भन्दाखेरि volume of iron plus volume of aluminium मिलेर के बन्ने हो? भोल्युम अफ एलोए बन्ने हो, किन? एलोए बन्ने हो। भनेपछि अब हामीलाई यहाँनिर के चाहिन्छ? एल्युमिनियमको भोल्युम अफ एल्युमिनियम चाहिएको छ भने त volume of alloy minus volume of iron हुने भयो। भोल्युम अफ एलोय हामीलाई कति दिएको छ? 100 दिएको छ, माइनस भिआई हुने भयो। हो, यहाँबाट यो लेखियो हामीले। यति हामी क्लियर छौँ। अब यति क्लियर भइसकेपछि त केही गर्नुपर्ने नै छैन। यो भिआईलाई सल्भ गरिदिउँ। योबाट भिआईलाई सल्भ गऱ्यौँ भने भिआई भनेको 60 सेन्टिमिटर क्युब आउँदो रहेछ, 60 सेन्टिमिटर क्युब आउँदो रहेछ। यो भिआई 60 सेन्टिमिटर क्युब आइसकेपछि भिएल भनेको के हो त? 100 माइनस भिआई हो। अनि 100 माइनस 60 भनेको 40 सेन्टिमिटर क्युब आउँदो रहेछ। यति हामीले निकाल्यौँ। एल्युमिनियम यो भिआई पनि निस्क्यो, भिएल पनि निस्किहाल्यो। भनेपछि अब आई नम्बरमा हामीलाई के भनेको छ? बाई भोल्युम भनेर क्वेसन सोधेको छ। बाई भोल्युम भनेपछि त हामीले के गर्ने हो? बाई भोल्युम भनेपछि त भिआई अपनमा भिएल गरिदिने हो, भनेको 60 अपनमा 40 हुँदो रहेछ एउटा एन्सर। अब आइआईमा के भनेको छ? बाई मास भनेको छ। बाई मास भनेको एम I अपनमा एमएएल गर्ने हो। यो एएल भनेको एलोए होइन है, एल्युमिनियम हो। अनि मास भनेको त भिआइपिआई अपनमा भिएल भिएएल हो, हो कि होइन? अब भिआई भनेको कति छ? भिआई भनेको 60 छ इन्टु पिआई भनेको कति छ? पिआई भनेको 8 छ यहाँनिर, 8 र 2.7 छ यो दुईटा, भनेपछि यो 8 हुने भयो। अपनमा भिएएल भनेको 40 छ इन्टु 2.7 हुने भयो। यसको एन्सर भनेको 40/9 आउँदो रहेछ। यसरी हामीले निकाल्न सक्ने भयौँ। अब हेरौँ आजको last question. An ice cube of mass 20 gram भनेको छ, भनेपछि मास अफ आइस कति दियो? 20 ग्राम दियो। Floats on the surface of a strong brine solution of volume भनेको छ। चाहिँ भोल्युम अफ ब्राइन सोल्युसन भनेको 100 सेन्टिमिटर क्युब रहेछ। अब 100 सेन्टिमिटर क्युब रहेछ इनसाइड अ मेजरिङ सिलिन्डर, सिलिन्डरभित्र छ अरे यो ब्राइन सोल्युसन र आइस भनेपछि एउटा सिलिन्डर छ अरे, यस्तो खालको सिलिन्डर छ भन्ने मानौँ। यस्तो खालको सिलिन्डरभित्र ब्राइन सोल्युसन छ अरे, ब्राइन सोल्युसन छ अरे यहाँनिर, अनि यहाँ माथि एउटा आइस तैरिराखेको छ अरे। अब calculate the level of liquid in the measuring cylinder. यो लिक्विड भनेको ब्राइनको लेभल कति छ भनेर नाप्न पर्यो। Before and after all the ice melted. यो आइस नमेल्ट हुँदाखेरि अहिले त यहाँनिर के छ, अहिलेको केस भनेको 20 ग्राम आइस तैरिराखेको बेलामा यसको लेभल कति हुन्छ र यो तैरिएर वाटर बनेपछि यो त अलिकति बढ्ला, पक्कै पनि बढ्ला लेभल, कति लेभलसम्म चाहिँ बढ्छ त भनेर क्वेसनले सोध्या हो। भनेपछि अब सुरुमा के गरौँ, बिफोर आइस मेल्ट हुनभन्दा पहिला के होला त, कति होला यसको लेभल भनेर थाहा पाऊँ। बिफोर मेल्टिङ अफ आइस भनेको के हुन्छ, वेट अफ आइस, आइस माथि तैरिरहेछ भनेपछि यसको वेट, आइसको जति वेट छ त्यति नै ब्राइन सोल्युसन डिस्प्लेस हुने हो। वेट भनेको छ भनेपछि एमजी हुने भयो is equal to VBR into rho BR into G हुने भयो, हो कि होइन? अब यो जी र जी त काटिहाल्छ। अब यो मास भनेको चाहिँ हामीलाई ग्राममा दिएको छ, मास ग्राममा दिएको छ। भिबिआर भनेको हामीलाई क्यालकुलेट गर्नुपर्ने छ। यो भिबिआर भनेको नयाँ भिबिआर, ब्राइनको नयाँ, यो आइस हुँदाखेरि तैरिँदाखेरि कति लेभलमा छ भनेर नाप्नको लागि यो हुने भयो। यो नझुक्किनु है, यो भनेको आइस नहुँदाखेरिको यो भोल्युम भनेको आइस यदि हटायौँ भने 100 छ भन्ने बुझ्नु पर्यो। अब आइस राखेपछि पक्कै पनि यसको लेभल थोरै भए पनि इन्क्रिज भयो होला, कति भयो भनेर यो भिबिआर टोटल आउँछ। रो बिआर भनेको यहाँनिर रो बिआर भनेको स्ट्यान्डर्ड युनिट एसआई युनिटमा छ, त्यही भएर यसलाई पनि एसआई युनिटमा लिएर जाउँ। यसलाई एसआई युनिटमा लिएर जाँदा 0.02 केजी हुन्छ। भनेपछि 0.02 is equal to भिबिआरको भिबिआरै हुने भयो इन्टु यो भनेको 1100 छ, 1100 छ भनेपछि भिबिआर भनेको त कति आयो, 1.82 इन्टु 10को पावरमा -5 मिटर क्युब हुने भयो। तर सबै यहाँनिर सिसीमा निकाल्यौँ भने यो पनि सिसीमै छ, यो पनि सिसीमै छ, पछि एड गर्दा हामीलाई सजिलो हुन्छ। भनेपछि अब यो 100 त पहिल्यै थियो, अब यो 100 पहिल्यै भएपछि यो आइस राखेपछि कति भयो अरे त, यसलाई मिटर क्युबलाई चाहिँ हामीले 1.82 इन्टु 10को पावर -5 इन्टु 10को पावरमा 6 गऱ्यौँ भने यो सिएम क्युबमा आउँछ, अथवा अर यो युनिट चाहिँ अर सिसीमा पनि लेख्न मिल्यो, सिसी अथवा सिएम क्युब एउटै हो। भनेपछि यो भनेको 18.2 सिसी आउने भयो। 18.2 सिसी चाहिँ यो बढेको रहेछ। भनेपछि 100, अब टोटल भोल्युम कति हुने भयो त, टोटल भोल्युम भनेको पहिला 100 छँदै थियो, पहिल्यैदेखि 100 सिसी थियो, यसमा यहाँनिर 100 सिसी थियो। अब आइस हुँदाखेरि आइस हालेपछि यसको लेभल भनेको 18.2 सिसी बढी भयो। भनेपछि 118.2 सिसी रहेछ टोटल भोल्युम आइस मेल्ट हुनभन्दा अगाडि। अब आइस मेल्ट भयो, यहाँ भएको आइस मेल्ट भयो, मेल्ट भएपछि के हुन्छ त?
आइस मेल्ट भइसकेपछि 20 ग्राम अफ आइसले कति ग्राम वाटर डिस्प्लेस गर्छ, सरी मेल्ट गर्छ? 20 ग्राम नै वाटरलाई प्रड्युस गर्छ। 20 ग्राम आइस पग्लिँदा 20 ग्राम वाटर नै बन्छ, यो त हामीलाई थाहा छँदैछ। भनेपछि अब भोल्युम अफ 20 ग्राम वाटर भनेको कति हुने भयो त? मास अपनमा डेन्सिटी हुने भयो, डेन्सिटी हुने भयो। अब यो मास त 20 ग्राम आइसले 20 ग्राम वाटर निकालेको छ भनेपछि 20 ग्राम नै हुने भयो मास भनेको त, भनेपछि 0.02 अपनमा। अब यो 0.02 केसमा हो? 0.02 भनेको त यो त एसआई युनिटमा हो, भनेपछि यो पनि एसआई युनिटमा 1000 हुन्छ वाटरको त, is equal to यो भनेको 2 इन्टु टेनको पावरमा -5 मिटर क्युब हुने भयो, मिटर क्युब हुने भयो। यसलाई पनि सिसीमा लग्ने हो भने 20 सिसी आउने भयो। भनेपछि टोटल भोल्युम भनेको कति भयो त? टोटल भोल्युम भनेको 100 सिसी पहिल्यै ब्राइन सोलुसनको छ, प्लस 20 सिसी चाहिँ आइस पग्लेर बढ्यो, भनेपछि 20 सिसी बढ्यो, is equal to 120 cc हुँदो रहेछ। भनेपछि आइस नराख्दाखेरि यसमा आइस केही हटायौँ भने यसको टोटल भोल्युम, यो ब्राइन सोलुसनको मात्रै भोल्युम भनेको 100 हुँदो रहेछ। अब यो आइस राखेपछि थोरै केही न केही त बढिहाल्छ, आइसको पनि सर्टेन 20 ग्राम यहाँनिर यसको वेट हुन्छ भनेर भनेको छ, मास छ भनेपछि यो राखेपछि केही न केही लेभल बढ्ला, त्यो बढेर 18.2 सिसी हुँदो रहेछ। अब यहाँ भएको आइस जम्मै पग्लेर वाटर भयो, वाटर भएर यसमा मिसियो, मिसिएपछि पक्कै पनि यो लेभल अझै अलिकति बढ्ला, अलिकति बढ्दाखेरि 120 सिसी भयो। यति हामीले क्यालकुलेट गऱ्यौँ। सो आजको लागि चाहिँ यति नै थियो। I hope तपाईँहरूलाई भिडियो मन पर्यो। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you very much.